नमस्कार यहाँहरू सबैजनालाई स्वागत छ आजको हाम्रो नयाँ भिडियो सामग्रीमा। आज मिति 2081 साल भाद्र 19 गते बुधबार। हरेक बुधबार गोरखापत्र दैनिकी पत्रिकामा लोकसेवा परीक्षालाई लक्षित गर्दै विभिन्न विषयगत तथा वस्तुगत प्रश्नोत्तरहरू प्रकाशित हुने गरेको छ। सोही अनुरूप आज भाद्र 19 गते प्रकाशित भएको गोरखापत्र दैनिकी पत्रिकामा प्रकाशन भएको वस्तुगत प्रश्नोत्तर समेटेर यो भिडियो तयार पारिएको छ। हवस् त सुरु गरौँ आजको भिडियो प्रसङ्गबाट। आज गोरखापत्रमा प्रकाशित पहिलो प्रश्न रहेको छ, पेरिस पारा ओलम्पिक 2024मा नेपाललाई ऐतिहासिक पदक दिलाउने खेलाडी को हुन्? यसको उत्तर रहेको छ पलेसा गोवर्धन। उनले K44 क्याटेगोरीमा महिला 57 केजी मुनि तौल समूहमा कांस्य पदक जितेकी हुन्। पेलेसाले सर्बियाकी मारिया मिजेभलाई 15-8 पराजित गर्दै नेपाललाई पदक दिलाएकी हुन्। उनले पाएको उपलब्धि नेपाली खेलकुदकै अहिलेसम्मकै ठुलो हो। पेरिस पारा ओलम्पिकमा नेपाललाई ऐतिहासिक कांस्य पदक दिलाएकी पेलेसाले सरकारबाट 65 लाख रुपियाँ पुरस्कार पाउनेछन्। राष्ट्रिय खेलकुद विकास नियमावली 2079 अनुसार पारा ओलम्पिकमा व्यक्तिगततर्फ कांस्य पदक जित्नेलाई 65 लाख रुपियाँ पुरस्कार दिने व्यवस्था रहेको छ। यसैगरी पारा ओलम्पिक स्वर्ण जित्नेलाई 1 करोड 30 लाख रुपियाँ र रजत जित्नेलाई 97 लाख रुपियाँ दिने प्रावधान रहेको छ। नेपालले पारा ओलम्पिकमा सन् 2004 को एथेन्स र ग्रीष्मकालीन ओलम्पिकमा सन् 1964 को टोकियो ओलम्पिकदेखि भाग लिन थालेको हो। ग्रीष्मकालीन ओलम्पिकमा नेपालले तेक्वान्दोमै प्रदर्शनी खेलमा कांस्य जितेको इतिहास छ। सन् 1988मा दक्षिण कोरियामा सम्पन्न 24औं संस्करणको सियोल ओलम्पिकमा विधान लामाले सो उपलब्धि हासिल गरेका थिए। प्रदर्शनी खेल भएकाले पदक तालिकामा उक्त पदकको गणना गरिएको थिएन। त्यस्तै अर्को प्रश्न रहेको छ, 2080 को मदन पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? यसको उत्तर रहेको छ मोहन मैनाली। उनको कृति भने मुकाम रणमैदान रहेको छ। मुकाम रणमैदान नेपाल अङ्ग्रेज युद्धको इतिहास हो। मदन पुरस्कार गुठीले यस वर्षको मदन पुरस्कारका लागि निम्न अनुसार 5वटा पुस्तकहरू सूची सार्वजनिक गरेको थियो। डम्फुको आत्मलाप कथा सङ्ग्रह, भक्त सन्त्याल, नुनतेल गैर आख्यान जीवन छेत्रीको, भावलिपि प्रेमपत्र सङ्ग्रह भावेश भुमरी र प्रणिता चामलिङ, मुकाम रणमैदान इतिहास मोहन मैनालीको, सन्त्रासका 60 दिन उपन्यास रोशन थापा निरवको। यस वर्ष पुरस्कारका लागि 304वटा कृति प्राप्त भएका थिए। 2080 को जगदम्बा श्री पुरस्कार प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवलाई प्रदान गरिएको छ। सिराका स्थायी बासिन्दा शास्त्री प्राध्यापक यादवका भाषा सम्बन्धी विभिन्न पुस्तक प्रकाशित भएका छन्। त्रिवी भाषा विज्ञान केन्द्रीय विभागको प्रमुख बनेका यादवले नेपाल प्रज्ञा प्रतिष्ठानको प्रज्ञाका रूपमा समेत कार्य गरेका छन्। दुवै पुरस्कारको राशि 4-4 लाख राखिएको छ। 2079 सालको मदन पुरस्कार विवेक ओझा उपन्यास भनेको ओइठन र जगदम्बा श्री पुरस्कार टेकवीर मुखियालाई प्रदान गरिएको थियो। मदन पुरस्कार 2013 सालदेखि र जगदम्बा श्री पुरस्कार 2045 सालदेखि प्रदान गरिँदै आएको छ। त्यही तेस्रो प्रश्न रहेको छ, नेपाली सेनाको सेनापति को नियुक्त हुनुभएको छ? यसको उत्तर रहेको छ अशोकराज सिग्देल। राष्ट्रपति रामचन्द्र पौडेलले कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी सम्हालिरहनु भएका सिग्देललाई 2081 साल भाद्र 12 गते प्रधान सेनापति नियुक्त गर्नुभएको हो। भदौ 24 देखि लागू हुने गरी उहाँलाई प्रधान सेनापतिमा नियुक्त गरिएको छ। यस्तै अर्को प्रश्न रहेको छ, सन् 2024 अगस्तमा सम्पन्न साफ अन्डर 20 च्याम्पियनसिपको उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ बङ्गलादेश। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको फाइनलमा बङ्गलादेशले नेपाललाई 4-1ले स्तब्ध बनाएर उपाधि जितेको थियो। बङ्गलादेशको यो उमेर समूहको पहिलो उपाधि हो। बङ्गलादेशका मिराजुल इस्लाम सर्वाधिक गोलकर्ता र मोस्ट भ्यालुएबल प्लेयर घोषित भएका थिए। यस्तै घरेलु टिम नेपालले फेयर प्लेको अवार्ड सम्मान प्राप्त गरेको थियो। यस्तै अर्को प्रश्न रहेको छ, नेपालको पहिलो स्वस्थ सहर घोषित हुन सफल सहर कुन हो? यसको उत्तर रहेको छ धुलीखेल नगरपालिका, जुन चाहिँ काभ्रेपलाञ्चोक जिल्लामा पर्दछ। विश्व स्वास्थ्य सङ्गठन WHOले 2081 भदौ 11मा भर्चुअल बैठक मार्फत धुलीखेललाई एसियाको दोस्रो स्तर र नेपालको पहिलो स्वास्थ्य सहरको रूपमा घोषणा गरेको हो। 2075 सालदेखि स्वस्थ सहर बनाउने अभियान सुरु गरिएको धुलीखेल नगरपालिकालाई स्वस्थ सहर घोषणा गर्नका लागि WHOले विक्रमसम्म 2078 देखि अनुगमन सुरु गरेको थियो। एसियाको दोस्रो स्तर र नेपालको पहिलो स्वस्थ सहर भएसँगै नगरपालिकाले 5000 अमेरिकी डलर पुरस्कार प्राप्त गरेको छ। स्वस्थ सहर घोषणाको औपचारिक प्रमाणपत्र आगामी नोभेम्बर अन्तिम साता विशेष समारोहबीच नगरपालिकाले प्राप्त गर्ने जनाइएको छ। यस्तै अर्को प्रश्न रहेको छ, हङकङ साहित्यिक साझा श्रृङ्खलाको हङकङ साहित्यिक साझा श्रृङ्खला पुरस्कारको स्थापना कहिले गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 भदौमा। हङकङ बाहिर रहेर नेपाली वाङ्मयमा क्षेत्रमा विशिष्ट योगदान दिने एकजना स्रष्टालाई सो पुरस्कार प्रदान गरिनेछ। सन् 2012मा हङकङमा स्थापना भएको हङकङ साहित्य साझा श्रृङ्खलाले श्रृङ्खला साहित्यिक सङ्गालो प्रकाशन र मासिक साहित्य श्रृङ्खला सञ्चालन गर्दै आएको छ। यस पुरस्कारको राशि भने 45,505 रुपैयाँ रहनेछ। यस्तै अर्को प्रश्न रहेको छ, 2081 को युवा वर्ष मोती पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ रङ्गकर्मी केदार श्रेष्ठ। बाल साहित्य र रङ्गमञ्च मार्फत नेपाली भाषा, कला, संस्कृति र संस्कृतिमा योगदान पुर्याए बापत श्रेष्ठलाई पुरस्कृत गरिएको राष्ट्रिय युवा कोषले जनाएको छ। राष्ट्रिय विभूति मोतीराम भट्टको सम्झनामा 2043 सालमा स्थापित सो पुरस्कार 40 वर्ष ननाघेका युवा सर्जकलाई प्रदान गरिन्छ। यस पुरस्कारको राशि 40,000 रुपैयाँसहित स्वर्ण पदक रहेको छ। त्यही अर्को प्रश्न रहेको छ, मिस्टर नेपाल 2024 को उपाधि पाउने व्यक्ति को हुन्? यसको उत्तर रहेको छ सन्तोष लोक्सम। उनी झापाका हुन्। लोक्समले नोभेम्बरमा भियतनाममा हुने मिस्टर वर्ल्ड 2024मा नेपालको प्रतिनिधित्व गर्नेछन्। भदौ 8 गते सम्पन्न फाइनलमा भक्तपुरका Yogesh Shrestha mister global Nepal 2024 विजेता भए। योगेशले अक्टोबर महिनामा थाइल्यान्डमा हुने मिस्टर ग्लोबल 2024मा नेपालको प्रतिनिधित्व गर्ने भएका छन्। काठमाडौँका आयुष दुलाल चाहिँ man of the world Nepal 2024 भए। प्रतियोगितामा धरानका आदेश प्रधान पहिलो उपविजेता र हेटौँडाका आयुष बमजन दोस्रो उपविजेता बने। त्यस्तै अर्को प्रश्न रहेको छ, इलामको चुलाचुली 5लाई बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा कहिले गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साल भदौमा। बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 अन्तर्गत 51वटा सूचक पुरा गरेपछि बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गरिएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, the best bank in assets quality अवार्डबाट सम्मानित नेपाली ख वर्गको वित्तीय संस्था कुन हो? यसको उत्तर रहेको छ गरिमा विकास ब्याङ्क। भारतीय चेम्बर अफ कमर्सद्वारा आयोजित second emerging Asia banking conclave and अवार्डबाट बैंक सम्मानित भएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, स्विजरल्यान्डको लाकार्नो फिल्म फेस्टिभलमा बोक्कालिनो डी अवार्ड जित्ने अभिनेत्री को हुन्? यसको उत्तर रहेको छ ठिन्ले ल्यामो। उनी साम्बाला चलचित्रकी हुन्। मिनबहादुर भामद्वारा निर्देशित चलचित्र साम्बालामा थिन्ले मुख्य पात्रको भूमिकामा रहेकी छन्। साम्बालामा थिन्लेले बहुपति प्रथा अनुसार विवाह गरेकी डोल्पाकी महिला पेमाको प्रतिनिधित्व गर्दै अभिनय गरेकी थिइन्। यस्तै अर्को प्रश्न रहेको छ, चितवन जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना भएको जिल्ला घोषणा कहिले गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साल साउन 32 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल सरकारद्वारा मुख्य सचिवमा कसलाई नियुक्त गरियो? यसको उत्तर रहेको छ एकनारायण अर्याललाई। 2081मा प्रदान गरिने वैकुण्ठ लाकौल पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? यसको उत्तर रहेको छ प्राध्यापक प्रेम शान्ति तुलाधार। सो पुरस्कारको राशि भने 50,000 रुपैयाँ रहेको छ। नेपाल भाषा साहित्य शिरोमणि वैकुण्ठ प्रसाद लाकौलले नेपाल भाषा साहित्य संस्कृतिको उत्थान गर्ने उद्देश्यसहित 39 वर्षअघि वैकुण्ठ लाकौल पुरस्कार स्थापना गरेका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ, सङ्घीयतालाई सबल बनाउने रणनीतिसहितको 10 वर्षे रणनीतिक योजनाको अवधि कुन हो? यसको उत्तर रहेको छ आर्थिक वर्ष 2077-78 र देखि आर्थिक वर्ष 2087-88 सम्म रहेको छ। सरकारले सबल सङ्घीयताको परिकल्पनालाई साकार पार्ने भन्दै 4 वर्ष अघि 10 वर्षीय रणनीतिक योजना तर्जुमा लागि लागू गरेको थियो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा तयार गरिएको सो रोडम्यापमा 4 रणनीतिक स्तम्भहरू रहेका छन्, जुन चाहिँ सङ्घीयता कार्यान्वयनमा सहजीकरण, दोस्रो सार्वजनिक सेवामा मानव संसाधन व्यवस्थापन, तेस्रो स्थानीय पूर्वाधार विकास सहजीकरण, चौथो सेवा प्रवाह र सुशासन रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, FTTH को पुरा रूप के हो? यसको उत्तर रहेको छ फाइबर टु the home. त्यस्तै अर्को प्रश्न रहेको छ, फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र कुन हो? यस्तो उत्तर रहेको छ सिङ्गापुर। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल तथा एसियाली अध्ययन केन्द्र कहाँ रहेको छ? यसको उत्तर रहेको छ त्रिभुवन विश्वविद्यालयमा, जुन चाहिँ किर्तिपुर परिसरमा रहेको छ। त्यस्तै 19औं प्रश्न रहेको छ, संस्मरणात्मक कृति इन्टु the फायरका लेखक को हुन्? यसको उत्तर रहेको छ सञ्चार उद्यमी क्याप्टेन रामेश्वर थापा। उक्त पुस्तक द्वन्द्वकालमा हेलिकप्टर उडानका क्रममा उनले भोगेका अनुभूतिमा आधारित रहेको छ। थापाको उक्त पुस्तक नेपाली भाषामा 6 वर्ष अघि नै प्रकाशन भएको थियो। सोही पुस्तकमा अन्य केही घटना र प्रसङ्ग थपेर अङ्ग्रेजी भाषामा प्रकाशित गरिएको हो। त्यस्तै 20औं प्रश्न रहेको छ, 2081 सालको फेडरल उत्कृष्ट सम्मान कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ शिवप्रसाद ढकाल भक्त गाथाबाट, त्यस्तै खेमराज निरौला क्रान्तिदूतबाट, त्यस्तै अभय श्रेष्ठ लोहान र वीरबाट। त्यस्तै आज गोरखापत्रमा प्रकाशित अन्तिम प्रश्न रहेको छ, जेबी टुरे स्मृति पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ खुसीराम पाखरिन। पाखरिनलाई मरणोपरान्त सो पुरस्कार प्रदान गरिएको हो। पुरस्कारको राशि 1 लाख रुपैयाँ रहेको छ। जेबी टुरे प्रतिष्ठानद्वारा 2079 सालदेखि गीत सङ्गीतका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने प्रतिभा, दिग्गज साधक र प्रगतिशील क्षेत्रका कलाकारहरूलाई जेबी टुरे स्मृति सम्मान प्रदान गरिँदै आएको छ। 2079 सालमा पहिलोपटक यो अवार्ड बसाइ हिँड्नेको तातीले गीतका रचनाकार लव प्रधानलाई प्रदान गरिएको थियो। हवस् त, धन्यवाद।